पुराणमा बस्दा पाँचवटा कुरालाई नियन्त्रणमा राखेर सुन्नु, त्यसलाई भन्छ पञ्चगव्य पान। पहिलो नम्बरमा दृष्टिलाई नियन्त्रणमा राख्नुमा यहाँ पुराण सुन्न आएको, सुन्ने कुरामा सहयोग जसले पुऱ्याउँछ त्यो कुरालाई मात्रै म हेर्छु, किनकि आँखाले पनि त मान्छेको मनलाई कता कता पुऱ्याइदिन्छन्, के हेरिन्छ त्यसपछि मन त्यतातिर जान थाल्छ नि। र यो विचित्र छ कि फेरि एउटा सिङ्गो मान्छे पनि आँखाले देख्दैन कि, तर अर्काको दोष चाहिँ छ कतै त्रुटि भने यत्रो सानो तिलको दाना जति पनि फेरि आँखाले देखिहाल्छ। हेर्नुहोस्, सिङ्गो मानव देख्दैन तर दोष तिल बलाएर पनि देखिहाल्छ। त पुराणमा आउँदा पाँचवटा कुरालाई नियन्त्रणमा राख्ने भन्नाले पहिलो नम्बरमा दृष्टिलाई नियन्त्रणमा राख्नु, अनि त्यसपछि दोस्रो नम्बरमा कानलाई नियन्त्रणमा राख्नु। म यहाँ पुराण सुन्न आएको हुँ। अनि अर्को नम्बरमा जिब्रोलाई नियन्त्रणमा राख्नु। म यहाँ पुराण सुन्न आएको हुँ, के सुनाउनु होइन। कहिलेकाहीँ हामी आफू त पुराण सुन्दैनौँ, छेउमा कसले बसेर ध्यान दिएर सुनिरहेको हुन्छ नि, त्यसलाई पनि कोट्टे कोट्यायो, कतिखेर आएको के छ, ज्वाइँको खबर ठिकै छ, कहिले अनि जाने, कहिले कतिखेर हो। अरे संसारको कुरो यही पुराणमा आएर गर्नुपर्छ भन्ने छ, यहाँ त सुन्ने भयो त। अनि त्यसपछि मनलाई नियन्त्रणमा राख्नुपर्छ, इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुपर्छ। त पाँचवटा कुरालाई नियन्त्रणमा राखेर पुराण सुन्यो भने यहाँबाट जाँदा पञ्चगव्य पान गरेर, पञ्चगव्य यानि कि पाँचवटा कुरालाई नियन्त्रणमा राखेर पुराण सुन्दा यहाँबाट जाँदा पञ्चामृत पान गर्न पाइन्छ। पञ्चामृत भनेको दया, माया, क्षमा, परोपकार र प्रेम, यो पाँचवटा कुरालाई बुझिन्छ यहाँ बस्दाखेरि। त्यो प्रयत्न गर्नुपर्छ हामीले। पञ्चामृत खानु भनेको दया, माया, क्षमा, परोपकार र प्रेमलाई जीवनमा बुझेर जानु भन्ने हो। पञ्चामृत हामी कसरी खान्छौँ, एक दुईजनाले खाएर देखाइदिनु। त्यसै धेरैले के गर्छौँ है, पञ्चामृत यहाँ राख्छौँ धेरैले है, अनि के गर्छौँ, कतिले जुठै पारेर खान्छौँ, ताल पऱ्यो भने त्यसमाथि जिब्रोले फेरि, अनि के गर्छौँ त्यसपछि टाउकोतिर दल्छौँ। बाबा त्यस्तो जुठो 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 कहिले पनि टाउकोतिर दल्नु हुँदैन। जुठो त जुठो हो नि, कहीँ जुठो टाउकोतिर दलिन्छ? पञ्चामृत हातमा आउँछ नि, त्यसलाई अलग्ग खाने, त्यसपछि अलग्ग खाने, जुठो नपार्ने। अनि अलग्ग खाएपछि पानी भेट्यो पखाल्ने, भएन भने अब ठिकै छ, यसो हात मल्दा पनि भएकै छ। त पञ्चामृत त्यसरी खाने र जुठो पारेर पञ्चामृत नखाने। र याद भएको बेलामा भनिदिइहाल्छु भनेपछि नै मान्छेले बुझ्नुहुन्छ।